आज यो चैत 12 गतेको मेरो घोषणा, तपाईँ 9-10 जना गठबन्धन गर्नुहोस्, 9-10 कति दल छ गठबन्धन गर्नुहोस्, तर धरान लगायत काठमाडौँ जसरी धनगढीमा 3 जना मात्रै आएको छ, नेपालभरि तपाईँहरूको जस्तो गठबन्धन हराएर हामी धेरै ठाउँ आउँदैछौँ। एकचोटि विचार गर्नुहोला, किनभने हामीसँग तपाईँहरू जस्तो ठुल्ठुला पैसा नहोला, ठुल्ठुला खोला बगाउनु सक्दैन हामी पैसाको, ठुल्ठुला मान्छे सङ्गठन नहोला, तर हामीसँग जनता छ, जनताको साथ छ, समर्थन छ, माया छ, त्यही भन्न चाहे। र म यहाँ विद्यार्थी भाइ बहिनीलाई पनि भन्न चाहे, तपाईँहरू कलेजमा राजनीति गर्नुहोस्, तपाईँले राजनीति गर्नुपर्छ, सिक्नुपर्छ तपाईँहरूले, तर विद्यार्थीको हक हितको लागि बोल्नुहोस्, तर कुनै पनि पार्टीको सिद्धान्तलाई बढाउने, पार्टीको एजेन्डालाई बढाउने नगर्नुहोस्। अब विद्यार्थीको एजेन्डा चुन्नुहोस्। अहिले भर्खरै नवनिर्वाचित सभापति धेरै हुनुहुन्छ, महेन्द्र क्याम्पस लगायत माथि हात्ती सर लगायत विभिन्न पूर्वाञ्चल क्याम्पस धरानका सबै सभापति भाइहरूलाई मेरो यहीँबाट शुभकामना। तर तपाईँहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि एजेन्डाको लागि लिनुहोला, न कि आफ्नो पार्टीका सङ्गठन बढाउने। के के तपाईँहरूको त सङ्घ भातृ सङ्गठन हुँदा हुँदा यिनीहरूको जहाँ पनि सङ्गठन रहेछ। र यहाँ आज धेरै पत्रकार साथीहरू रहेछ, उहाँलाई पनि धन्यवाद। हाम्रो यो आवाजलाई तपाईँले ठाउँ ठाउँमा पुऱ्याउनु छ। पत्रकार साथीहरूलाई पनि लगायत हरेक जनता अब स्वतन्त्र गर्नुपर्छ। पत्रकारमा पनि के के रहेछ फेरि यो मलाई त थाहा थिएन, भर्खर भर्खर सुन्ने आएँ। प्रेस सेन्टर, प्रेस युनियन, के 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 भनेर रहेछ। अब नाम चौतारी, सौतारी, फौतारी, यिनीहरू सबै पनि के रहेछ भने त पार्टीको सङ्गठनको हो, भातृ सङ्गठन। लाजमा पत्रकार पनि स्वतन्त्र हुनुपर्छ। यहीँबाट मेरो घोषणा, बालचोकमा पत्रकार पनि स्वतन्त्र हुनु पऱ्यो। तपाईँहरू पनि यस्ता फटाहरूको पछि लागेर तपाईँहरू चाहिँ आफ्नो आफ्नो पत्रकार पनि जस्तो पेसा, जो पत्रकार भनेको, पुलिस भनेको, वकिल भनेको, अदालत भनेको जहिले पनि कुनै पनि सङ्गठनमा हुँदैन। उनीहरू भनेको देशको लागि र जनताको लागि काम गर्ने हाम्रो सेवक हुनुहुन्छ। यहाँ धेरै प्रहरी सर म्याम हुनुहुन्छ, राष्ट्रिय सेवक, उहाँलाई पनि म सलाम गर्न चाहन्छु। पक्का पनि 16देखि 18 घन्टा, 20-20 घन्टासम्म हाम्रो यहाँ एकचोटि ताली बजाइदिँदा हाम्रो नगरको हाम्रो प्रहरी सर, हाम्रो यहाँ एपिएफ हुनुहुन्छ, लगायत हाम्रो जनपद सर, ट्राफिक सर, उहाँले 17-18 घन्टा काम गरिरहेको भएको छ। तर पनि दुर्भाग्यको कुरा, कहिले पेन्सन भएर उहाँहरू पनि विदेश जाउँ भएको छ, कतिको हालत छ।